हेलो नमस्ते, welcome back to another vlog. सबैजनालाई स्वागत छ साथीहरू हाम्रो घरायसी गाउँको अर्ग्यानिक भ्लगमा।
कति आएछन्?
अनि हिजोको च्याउ हन्टिङ चाहिँ हाम्रो के कस्तो लाग्यो तपाईँहरूलाई होइन? च्याउ पाउनु थालेको छ अलिअलि। अब एक झमक पानी पर्दियो भने त बब्बाल च्याउ पाउँछ है साथीहरू, एकदम बब्बाल च्याउ पाउँछ। एक झमक पानी पर्नुपर्छ होइन। र पनि हिजो भेटाइयो, त्यति भए पनि मजाले खाइयो। अनि अब सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब हिजोको गर्मीले त सबै हाम्रो तराईवासी सबै पब्लिक जनताहरू होइन, तराईवासी सेकुवा भयो होला भनेको त बिहान उठेर कुदिरहेको रहेछ सबैजना। हाम्रो सुटी पनि सेकुवा भयो होला भनेको त उठिरहेको रहेछ बिहान त। म त के भए ग्रिल चिकन भयो कि भनेर नि।
मेरो लेग पिस खान्थ्यो होला नि।
लेग पिस खानु अरे सुटीको। अनि त्यही हो साथीहरू, अब आजको विशेष भनेको त्यस्तो खासै केही छैन होइन, गर्मी बबाल छ। अब भोलि पर्सि चाहिँ हामी सायद एउटा गेम खेल्छौँ होइन। गेमभित्र चाहिँ हामी घरायसी सामानहरू राख्छौँ सानोतिनो, एक पोका तेल, एक पोका नुन, एक पोका जिरा मेथी मसला पड्काउने। हाम्रो बाबा, हाम्रो दिलकुमारी दिदी पनि अब बाहिर जाँदैछ कि, त्यही भएर गेम भोलि अन्तिम होला जस्तो छ हाम्रो दिदीसँगको गेम। भोलि खेल्ने होइन छुट्टी गेम?
के माथि
हँ,
माथि
उयो थुनेर यहीँनिर खेलाउने हो कि? हँ,
के खेलाउँछौ?
गेममा भाग लिनेहरूलाई चाहिँ एक पोका तेल।
ओहो,
यताको आएर त सुटी त्यो एउटा खिटी चाहिँ आनन्द अरे।
अब यसले त एसी पो फाल्छ त।
आमामा, ए अँ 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 अँ
यी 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 एसी चिसो पानी हाल्नुपर्छ। हेर,
ए
मान्छे उडाइदिन्छ नि फेरि।
मान्छे उडाइदिन्छ नि फेरि। कहाँ हिँड्नु आँटेको अरे? कहाँ हिँड्नु आँटेको?
खर्च जानु आँटेको।
फच्चा जानु आँटेको अरे साथीहरू। छ फच्चा गएर हाइबडाङ लिएर आउँछ अरे सुटीले होइन?
लान्छ भन्नु त होइन अर्काको। ए नगर न, नगर न यस्तो अलक्षिणा चाहिँ छ्या।
नगर न यस्तो अलक्षिणा चाहिँ छ्या।
अर्काको हात त रुखो पो हुन्छ त। अर्काको हात त रुखो पो हुन्छ त। तै पनि चोरको।
तै पनि चोरको।
हो म के के मैले के लगेर सुटी
यहाँ राख, यहाँ राख, यहाँ राख है। राख्दिनौ?
के चाहिँ लगेँ त मैले?
यहाँ हालिहाल कुरुक्कै।
के
बरु थपेर देऊ न।
के चाहिँ
यहाँ मेरो पैसा चाहिँ यहाँ राख है, छिटो, मलाई ढिलो भइसक्यो।
लगे चाहिँ कहिले अहिले सुटीलाई
लाम्मै तेरो उतार्न बनाइदिन्छु साला।
लाम्मै तेरो उतार्न बनाइदिन्छु साला।
अत्तिकै फेरि
एउटा त निकाल, एउटा ल्याऊ। एउटा त निकाल, एउटा ल्याऊ। उसलाई दिन्छु है अर्काको सुँगुर बेचेको पैसा। तिम्रो दाजुको लगेको भनेर झिकेको क्या हो?
अर्काको सुँगुर बेचेको पैसा सुटी त्यो सुँगुर पाडा नलाउने।
सुँगुर बेचेको त हो। अब दुःख गर्नु छोडेको मैले।
अब दुःख गर्नु छोडेको मैले।
आम्मामा।
जति नै दुःख गर्दा पनि न सेलरी पाइन्छ न सेब्बासी पाइन्छ।
अनि बो त्यत्रो बुबुले अनि सेबासी दिइरहेछ त नि,
सेब्बासी दिन्छ नि तिम्रो दाजुले।
खिया परेछ त ब्यागमा त नि।
पर्यो त अनि किनिदेऊ न एउटा नयाँ।
आम्मामा।
अब त्यही भएर न्यु पिस ब्याग किन्नु हिँडेको म।
न्यु पिच ब्याग किन्नु हिँडेको अरे साथीहरू हाम्रो सुड्डी भाउजू त।
के खेलाउँथ्यौ अरे तिमी र म डाँडा छानी बाजी खेल्ने?
डाना सानी बाजी खेल्ने।
हेर न हेर धुपीको बोटैमा भन्नेमा
अनि त्यहाँदेखि हाई बेडाङ फलेछ।
अब धुपीको साल।
उहाँ सुड्डीले सिकाएको है साथीहरू, यो चाहिँ खोइ के हो कोही नि, म त जान्दिनँ,
विशेष गरी याखा दाजु बहिनी दिदी भाइहरूले उहाँलाई गाली गरिदिनुहोस् है।
मलाई थाहा छैन है साथीहरू, मलाई थाहा छैन।
मैले सिकाएको होइन है प्रभु, मैले सिकाएको होइन,
प्रभु, मैले सिकाएको होइन।
आफै सिकेको। त्यहाँ बुढी मान्छेले भन्दै गरेको, अनि त्यो भनेको क्या हो भाउजू भन, अनि मैले यो हो भनिदिएको थिएँ। त्यसपछि उसको मुखमा
उहाँ कसम साथीहरू मलाई केही थाहा छैन है यसको बारेमा। नि हिजो अस्ति तपाईँहरूले भिडियोमा देखिरहनु भएको छैन, खोइ के भन्दाखेरि तिम्रो हैबेडाङ के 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 भनेको सुनेको थिएँ। खोइ अब चोक हिँडेको अरे हैबेडाङ किन्नु हिँडेको अरे, खोइ के
यहाँ आज त चोर्छ उभिएर
त्यो चाय म फोर्नु सक्दिनँ सुटी कुन चाहिँ बढी बात त्यो चाय फोर्नुलाई हो। आँखा झिमेक माल गाई भनिदिन्छु म चाय भने।
हानिदेऊ हानिदेऊ।
अब च्याउ खोज्न जानु भोलि एक सरो पानी पर्नु नि हौ। हिजो दिलकुमार दिदी पनि जाने थिएछ नि,
च्याउ खोज्नु नजाने अब उयो, किनभने नि
डाइटिङ गरेर भात धेरै खाएको
डाइट नै तोडिँदो रहेछ। अनि च्याउसँग भात खाएपछि त नजाने,
डाइट गरेर थोरै यति भातले गरेको साथीहरू सानो प्लेटमा चारचोटि पाँचचोटि थप्दा त नि कहाँ पुग्यो होला त।
अन्त नजाने। यहाँ कस्तो घट्ने आफ्नो कस्तो ठुलो सोख छ।
मसँगै हिँड्नु कि हिँड्ने बेला म स्वाट्टै घटाइदिन्छु।
अब उसलाई त कसले कसले हिँडिदिने उसलाई त
आज म त म यो घट्नु पऱ्यो भने यो ज्यान, म यो ज्यान घट्नु पऱ्यो भने हप्ता दिनमा घटाइदिन्छु।
त्यो त्यति सजिलो छैन लाग्यो के तासेर फ्याल्छौ, तासेर फ्याल्छौ।
80देखि हामी 58 केजी पुग्ने मान्छे हो, गफ दिन्छ सुड्डी।
ए छोडिदेऊ, हामी पनि 75देखि 51मा झरेकै हो एकताल।
झरेको 75देखि
फोटो हेर्छौ?
हैबेडाङ खाएर
त्यस्तो भन्नु हुँदैन।
मलाई के थाहा नि, मलाई के हो कि मलाई के सिकाएको के भन्नु पऱ्यो यस्तो हो भनेर सुड्डी।
अहिले म त्यस्तो भन्नु हुँदैन भन्दैछु,
अस्तिदेखि मलाई तिम्रो हैबेडाङ भन न के के भन्दै त म त साथीहरू म जान्दिनँ के बोलेको सुड्डीले। अब छुट्टी घट्ने अरे तर हैबेडाङ खाएर त घट्छ होला नि।
त्यस्तो भन्नु हुँदैन भन्दैछु है। नर्कलाई अहिले झ्याम्मै दिन्छु नि अहिले म।
मलाई के थाहा भन्नु पऱ्यो नि त चुरो। अनि अर्को के पनि भन्दै थियो साथीहरू,
नराम्रो शब्द भनेपछि चाहिँ किन भनेको भने गर्नु
कसरी नराम्रो शब्द भने मलाई कसले भन्नु त? तपाईँले भन्नुभयो मलाई नराम्रो शब्द भनेर कहाँ भन्नु?
भनिन।
अहिले अर्को के अरे, अर्को के अरे सिट के पनि भन्दै थियो सुड्डीले।
त्यो त झन् भन्नु हुँदैन,
बिर्सेँ कि साथीहरू, अर्को के पनि भन्दै थियो। यस्तै मलाई डाइलग दिएको थियो क्या, म कहिल्यै बिर्सिँदिनँ नि
त्यस्तो भन्नु हुँदैन भनेपछि त बुझ्छ न तिमी बच्चा हौ,
त्यो शब्दहरूले मलाई डाइलग हान्ने थियो कि सुड्डीले सिकाएको है त्यो शब्दहरू सबै। अनि अर्को के लो, म चाहिँ आजसम्म छाडा बोलेको छुइनँ साथीहरू,
तिमी धेर छाडा नहो है भाइ। बोल्दै बोल्दैनौ तिमी त, पात्दै पात्दैनौ तिमी त, छाडै बोल्दैनौ तिमी बोल्दै बोल्दैनौ तिमी त, पात्दै पात्दैनौ तिमी त, छाडै बोल्दैनौ तिमी त, रिसाउँदै रिसाउँदैनौ।
सुड्डीले मात्रै हो गरेको सबै कुराहरू मलाई सिकाएकै सुड्डीले
ल तिमी त फलमासी फलमासी हो, हड्डी खुड्डी छाला नराम्रोहरू चाहिँ सबै हामी हो, तिमी चाहिँ राम्रो फलमासु कुरा गर्छ।
हो नि साथीहरू। अब मलाई अस्ति त्यसरी सिकाएको त अब के भन्नु, अब अहिले पनि त्यही त।
त्यस्तो भन्नु हुँदैन भनेपछि त बुझ्नु पर्छ नि।
अनि हुँदैन भन्नुको कारण त के हो होला नि त नि।
त्यो छाडा हो भनेपछि बुझ न।
म जान्दिनँ हैबेडाङ भनेर कहाँ थाहा।
अहिले
अब हाँस्छ फेरि छुट्टी।
आमालाई भनिदिन्छु
अनि सिकाउँछ आफै साथीहरू नि, फेरि आमा भन्दैन
मैले, भन भन भन्दै कपीमा लेखेर सिकाएँ कुटी कुटी।
हो। अनि कपीमा लेखेर नसिकाए भने त्यहाँ बोल्दाखेरि तिम्रो अघि
यसो भन न भने, यसो भन न भने,
अनि अगाडि भने तिम्रो खोइ के जति भन न, त्यो हैबेडाङ भन भनेको होइन, त्यस्तो पनि भन्ने हो छ्या जे पाए त्यही गर्छ।
अनि रिस उठायो भनिदिएँ नि मैले। के त अनि तिमीलाई
तर साथीहरू मलाई थाहा छैन साँच्ची हो त्यो, म कमेन्टमा भनिदिनु होला, त्यहाँदेखि म भन्नु सक्छु, नभए सुड्डीलाई म यही शब्दले बाहिर हानिदिन्छु। हजुर ल
म आमालाई भनिदिन्छु। आमाले युट्युब हेर्नुभयो भने नि।
उता हाम्रो आमाले पर आमालाई भनिदिने, तपाईँकै छोरीले सिकाएको भनिदिन्छु म।
अँ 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 आमाले युट्युब हेर्नुभयो भने तिमीको बेइज्जत हुन्छ नि फेरि।
मलाई आमा आमा तपाईँकै छोरीले सिकाएको है मलाई।
मैले तिमीलाई कपीमा लेखी लेखी कान समाएर सिकाएँ।
सेवारो सेवारो आमा, नमस्ते आमा, तर तपाईँकै छोरीले सिकाएको है।
एउटा औँलाले मात्र यस्तो सेवारो हुन्छ?
अनि त्यो हात त एउटा मोबाइल पक्रिरहेको छु नि त।
मैले सिकाएको होइन।
ल ल साथीहरू, हाम्रो सुड्डी चाहिँ अब घट्ने रे, हाइबिडाङ खाएर घट्ने। अब थाहा छैन त्यो।
त्यस्तो भन्नु हुँदैन भनेपछि त।
ल साथीहरू भन्नु हुँदैन अरे, अब रुन्छ म त।
रुँदिनँ। चोक जानु आँटेको छुनासँग,
छुनाले छोडेर जानु आँट्यो अरे, त्यही भएर तेरो आमा रुखको रुइछ, अस्ति भातै खाएको छैन।
छुनासँग चोक जानु आँटेको।
छुनाले छोडेर जानु आँट्यो अरे, त्यही भएर तेरो आमाले भातै खाएको छैन। हिजो सेकुवा चाहिँ दह्रो खाएको थियो। ल साथीहरू किप वाचिङ। ल साथीहरू, अब हामी खाना खानु लागेको छौँ।
गिलो भएको भइहाल्छ हौ।
भाउजूसँग ल्याङ ल्याङ गर्दा गर्दा गरेर आएको।
किन ल्याङल्याङ गरेको?
भाउजूहरू चाहिँ चोकतिर लाग्यो। देवर भाउजूको त्यही त हो नि, परिरहन्छ नि।
आज त बाक्लो दाल खानु छुटेको भनेर यस्तै बाक्लै दाल भएछ,
ए मलाई दिनेमा चाहिँ पानी लगाएर दिनु है, यस्तो बाक्लो दाल चाहिँ खाइँदैन। यत्रो यत्रो गर्ने गोन्ठै गोन्ठाइरहेछ त दालमा त।
धेरै बाक्लो भएछ क्या।
ए कान्छी यहाँ बस्छ। ल
यतै बस न तिमीहरू, यतै बस, बस्छ भने अप्ठ्यारो हुँदैन।
के हो, तँ पनि डाइटिङ हान्नु थालिस्?
होइन,
थोरै भात माग्नु थालिस् त।
यतिले हुन्छ तपाईँ यति कि धेरै? ए
अलिक हालिदिन्न, यो त लजाउनु पो थाल्यो त। अलिक हालिदिन्न भन्दै
अचार खाने हो त पनि? गुन्द्रुकको अचार मनपर्छ तपाईँ?
मन पर्दैन अरे त्यसलाई, खाँदिनँ भन्दै थियो होइन कान्छा?
होइन।
के
त
उच्चाल उच्चाल
ल नानी लैजाऊ मिलिस्का नि।
उच्चाल
ए यता छ भाइ ल। त्यत्रो नखाने?
खाउन।
अच्छा यति छ त अनि।
ल म दाल लाउँछु, सुन म लगाइदिन्छु।
यहाँ दाल यहाँ
खोइ यो दाल लाउने टोकरी चाहिँ कहाँ छ?
यहाँ लाउ।
यस्तोले दाल लाउँछ अनि मेरो यहाँमा।
छैन लगेर गर न त त्यसलाई
ल भाइ
म गर्छु है। तँलाई यहाँ तँलाई लगाइदिउँ।
म थोरै भयो भयो, धेरै भयो, बाक्लो धेरै
कस्तो पस्काउनै अप्ठ्यारो हो गाह्रो।
बाक्लो धेरै भयो दालमा। दाल त पातलो पातलो हान्नु मेरो यहाँमा। यस्तो दाल खाएर बाक्लो दाल खाएर साह्रै
नानी नानी
ल ल काका लगाइदिएको।
लगाइदिनु। बाक्लो दाल खाएर
ल साथीहरू चेरेस। ल साथीहरू हाम्रो खाँदै पिउँदै भइसक्यो है यहाँनिर। ए यो यस्तो काम गर्छ नि थाहा छ, त्यो मेरो साइली छामाको छोरा हो। अब साइली छामाको छोरा, यसले मजाले काम गर्छ। थन्काउनु कहाँ थन्काउनु पर्ने त्यसलाई? त्यसलाई कहाँ थन्काउनु पर्ने?
दाल खनाउने बटुका ल्याऊ।
त्यसलाई कहाँ राख्नुपर्छ?
ठुलो
अँ ठुलो बटुका ल्याऊ।
ए यो हेर्दा हेर्दा जिलीगान्डे भयो भने यसले काम मजाले गर्छ है साथीहरू। तर यसको नाम के खोइ? यसले ऊ हाम्रो
अझै ठुलो यत्रो
भाइ तेरो नाम बसन्ती चाहिँ कसले भनेको?
होइन।
हिजो चमेली जस्तो बस्छ एकचोटि, यसले मजाले बस्छ। हिजो बस्दै थियो यो। बस्छ भाइ, बस्न एकचोटि छिटो। अनि यसलाई चाहिँ मैले अब गोल खेल्ने जुत्ता किनिदिनु पर्ने अरे त्यसलाई। यो हाम्रो हिरोलाई, भविष्यको फुटबलर प्लेयर, फुटबल प्लेयर।
गोल खेल्ने कि स्कुल जाने जुत्ता किन्ने? हुन्छ।
कुन जुत्ता किन्ने अरे?
गोल
स्कुल जाने यसलाई खल्ली बल्ली छ, बल खेल्न किनिदिनु पर्ने अरे। एकछिन हौ मेरो यहाँ।
के गर्नु, खेल्दै बस्नु, खेल्दै बस्नु।
छोरा कहाँ कहाँ संसार घुमेर आइसक्यो, त्यसले त्यहाँ माऱ्यो हग्दैछ यहाँ हेर न।
ए होइन, यस्तो पुछ्ने पोचा लाउने त्यहाँ हेर त भर्याङ मुनि।
ओइ बाटो हगुवा, ओइ बाटो हग, बाटो हगेर आइस, बाटो हगेर आइस। उता जा, केलो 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 फुटाइदिउँ।
ओइ घाउमा दुःख होला, सबै धुलै धुलै नुहाइदिने बेला।
के गर्नु आँटेको तैँले?
होइन,
हँ, के हो त्यहाँ? के पोख्यो?
पानी
कसले पोखायो? तैँले? किन पोखाइस् भन् त? तँ डन हो।
झुलमा हालेर राखेँ।
ल साथीहरू, म एकछिन बाहिर निस्केको थिएँ है, घर पनि आइपुगेँ। आमामा फेरि ढेँडो बनाउँछ हौ त। सुट्स भाउजूहरू आइपुगेको छैन क्या हो? यो चाहिँ पुरै कालो भइरहेको छ साथीहरू, हात चाहिँ मेरो। कसको हो नि फेरि यति साह्रो यो रक रक चाहिँ? तर्स्यो, खतरा तर्साइदिनु मैले। हो, खतरा तर्साइदिएँ मैले। खोइ भाउजू आएको छैन?
खोइ
बाना
चाबी पनि कहाँ
नानासँग गएको होला। के हो यहाँलाई बस्तीले खानेकुरा चाहिँ खतरा खतरा गर्दैछ त। अन्त आज छिटो आएछ त नि।
ठेगाना भएन हौ, यस्तै हो।
खोइ खोइ बुलेटको चाबी एक राउन्ड हानेर आउनु पऱ्यो।
कहाँ चाबी पनि छैन है। कहाँ
अब ल साथीहरू, फाइनल्ली हामी दाजु होइन घर आइपुग्यौँ।
कहाँ
म पनि यसो चोकतिर निस्केको थिएँ हौ, यहीँ रहेछ त चाबी त नि। तेल के नाश गरिदिनु हो?
उसको कुकुर आउन साथै बिचरा उसको धनी आयो भनेर कराउँदै थियो। यता उड्दै थियो।
अनि के गर, के बिगार गर होला नि त फेरि।
बिगार त बाँधेकोले गर्छ त नि, अब छेउमा राखिदिन्छ त सबै कुरो।
ल साथीहरू, हाम्रो चाहिँ यसरी यहाँनिर
पुन्टु त यहाँ हेर न, उता धुलोमा हिलोमा सुतेर।
यो दुईजना चाहिँ हाम्रो आमाको पुच्छरै साथीहरू। अहिले यो पुच्छर भएको छ आमाको,
अहिले
भएको थियो। ओइ पुच्छर भएछ त, बाँध्यो भन्दा त कुदेर कहाँ पुग्छस् पुग्छस् एकैछिनमा रक रक गरेर। ए भात पकाइन्छ तान, लु खाइदे लु। ए भोक लाग्यो अब? ए मासु बिना भात नखानेलाई भोक लागेछ त आमा, यसलाई भोक लागेछ त।
यसलाई चाहिँ भएन।
यिनीहरूलाई खाजा के दिएको त्यो फुच्चीहरूलाई?
ए भने
आमा चटपटे खाइदिइस्? कति खाइस् भन् त?
आए
हँ,
आए
कति खाइस् भन्न?
खाए जति भए पनि।
ए यसलाई जुत्ता पो किनिदिनु पर्ने हो त नि, भोलितिर जानु पर्ला। त कुन खालको जुत्ता लाउँछस् अरे?
खै
हँ, स्कुले जुत्ता लाउँछस् कि फुटबल जुत्ता भन्नु?
फुटबल।
आमामा यसलाई स्कुलतिर ध्यानै छैन, फुटबलतिरै जान्छ। ल भोलि ल त कहिले जाने भन् त?
ल म पनि जान्छु है।
त जाने बेला क्या। एकचोटि चमेली जस्तो बस् त, हिजो बसिरहेको थिइस् त, बस न, सेम देखिन्छ कि देखिँदैन?
नबस्छु नै देखिँदैन हौ।
बस त एकचोटि, कसरी बस्छ अरे चमेली?
बस चमिला भन्नु जानु त क्यारम लुडो खेलेको भिडियो बनाउनु।
देखाइदिए त। ठिलो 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 ठिलो।
नाना लुडो खेल्दै बस्नु।
बाहिर कति मिठो हावा आएको रहेछ। यसलाई फेरि कसले छोड्यो? हँ,
खोइ कसले छोडिदियो?
ओ तँलाई कसले छोड्यो यहाँ चाहिँ? यिनीहरूलाई यहाँ चाहिँ कसले छोड्यो?
छोडेले बाँध्ने साङ्गीले बाँध्ने कुन्टुलाई।
हँ, कसलाई? अब पुन्टु चकचक गर त्यसले आज बोधी खायो त अलिक बिहानै। ए ऊ आउने बित्तिकै दियो त हो। के गरेछ?
ऊ त्यहाँ खाल्टा गर्नु अघि
तल यता ढुङ्गा ऊ पर पर सबै भित्र।
भनेपछि त यसले त दह्रो माटो खायो होला दादा त नि।
पुरा कुरुप
अँ भनेसम्म नै खायो होला नि।
माटो खाइस् किरकिरे।
पुरा साफ छ है माटो।
यो कस्तो यसलाई गु खुवाउनु दिनुपर्छ ल।
के खुवाउनु हौ यसलाई प्रकाशे? अनि त्यत्रो झन् मैले त्यो भेटनरी भाइलाई भाइ माटोहरू खान्छ क्या भनेको, भिटामिन नपुगेर होला फेरि ल न भनेको झन् सासु।
होइन एक टोक्री चाहिँ यसलाई गु खुवाउनु दिनुपर्छ यसलाई यसलाई खडा तर आइज लु यहाँ आइज, आइज यहाँ, यहाँ आइज ल, यहाँ आइज लु, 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 यहाँ आइज, नमस्ते गर लु, नमस्ते, यहाँ आइज न, यहाँ, यहाँ, आइज यहाँ, लु नमस्ते गर, नमस्ते, नमस्ते गर।
अचेल त हातमा खानेकुरा थियो भने मात्रै गर्छ।
होइन हाम्रो आमा करेसा बारीमा के गर्दैछ हौ?
करेसा बारीमा बैगुन खोज्दैछु लुगामा,
होइन आरीहरू थिएन,
बैगुन खोज्दैछु तेरो करेसा बारीमा।
उयो छोडेको कुखुरा छोडिदिएको होइन, उयो थिएन, आरीहरू छैन हाम्रो घरमा, लुगामा चोपहरू लाग्छ हौ।
छैन यस्तो पो लाग्छ।
अरे
आ चेती त सको चोपै लागोस् कि जेसुकै लागोस्।
ए यहाँ गएछ। ल ल मेरो आमालाई अर्को दसैँको ल्याइदिने बेला भएछ है। ल साथीहरू तपाईँहरूलाई म फेरि पनि देखाउँछु हाम्रो मकै। आमामामामामा असिनाले गोदेको मकै त सानो भएको छैन त भाइ।
पानी आउनु त पानी चाहिने बेला भयो,
अब फेरि यतिखेर ठ्याक्क पानी चाहिन्छ नि, हावाहुरी आइदियो भने चाहिँ फेरि सकियो नि।
फेरि सकियो।
हाम्रो डोनाल्ड ट्रम्प चल्लाहरू पनि यत्रो यत्रो भइसक्यो साथी, हाम्रो डोनाल्ड ट्रम्प चल्लाहरू। ए
तेरो करेसा बारीको मकै पनि झरेको।
कस्तो दामी आएको छ मकै चाहिँ, यो युरिया लगाएको हेर्नु न कस्तो आएको नि म यो।
तेरो कुखुराले भेन्डी रोपेको छ कि खोतालिदिएर।
ल्या यहाँ चाहिँ किन खोदाले यिनीहरूले भयो? हँ करेसा बारीमा सक्यो टिपेर?
करेसा बारीको तेरो सबै यहाँ
करेसा बारीको लुगाहरू पनि
सपिङ सेन्टरहरू पनि
करेसा बारीको लुगाहरू पनि देखाएको हो।
सपिङ सेन्टर हौ।
सपिङ सेन्टर सुको र।
सुको
ओके छ त साथीहरू, अब हामी भनेको डन परियो, डनको घरमा। ए यहाँ छोटा डन पनि छ यहाँनिर।
कतिखेर ल्याइदिइराखेको छ दिपल
कसले?
तेरो खड्की दाजुको।
ओके ल साथीहरू, अब हामी बेलुका के बनाएर खान्छौँ
अब दाल छ।
ल त साथीहरू? बेलुका अब रात पनि पऱ्यो, साँझ साँझ पनि भयो होइन। Thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सब्सक्राइबको लागि धेरै धेरै मुरी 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 मानापाती धन्यवाद हजुरहरूलाई भन्दै आजलाई चाहिँ bye bye, see you on next vlog, see you tomorrow. Jay Nepal.